चीनले निर्माण गरेका नेपालका ठुला आयोजना विश्वचर्चित दैलेखको पेट्रोलियम खानीदेखि अन्तर्राष्ट्रिय विमानस्थलसम्म। दर्शकवृन्द नमस्कार, म अस्मिता गेवाली। आजको भिडियोमा चीनले नेपालमा निर्माण गरेका ठुला चर्चित आयोजनाको विषयमा चर्चा गर्नेछौँ। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ नयाँधार खबर। हाम्रो भिडियो मन परे लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। नेपालको पूर्वाधार विकास र समृद्धिको यात्रामा उत्तरी छिमेकी मुलुक चीन एक भरपर्दो र अभिन्न साझेदारीका रूपमा उभिएको छ। देशकै दुई दुईवटा गौरवमय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणदेखि लिएर नेपाली आधुनिक यातायातको नयाँ आयाम सुरुङ युगमा प्रवेश गराउने रणनीतिक सुरुङ मार्गसम्म चीनकै लगानी र प्राविधिक सहयोग रहेको छ। यति मात्र होइन, ऊर्जामा पूर्ण आत्मनिर्भर बन्ने नेपालीको पुस्तादेखि सपना साकार पार्न विश्वकै ध्यान खिच्ने गरी दैलेखमा भएको पेट्रोलियम पदार्थ अन्वेषणमा समेत चीनले आफ्नो दह्रो र निर्णायक प्राविधिक भूमिका निर्वाह गरिरहेको छ। यी आयोजनाहरूले नेपालको पहाडी भूगोलदेखि तराईका फाँटसम्म चिनिया लगानी, प्रविधि र पसिनाको एउटा बलियो फ्युजन प्रस्तुत गरेको छ। पर्यटकीय नगरी पोखरामा चिनिया सहयोगको एक भव्य नमुनाका रूपमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल ठडिएको छ। चीनको एक्जिम बैंकको करिब 22 अर्ब रुपैयाँको सहुलियतापूर्ण ऋण र चिनिया निर्माण कम्पनी CAMCE को अत्याधुनिक इन्जिनियरिङ कौशलबाट निर्मित यो विमानस्थलको पोखरालाई सिधै विश्व बजारसँग जोड्ने ढोका खोलेको छ। विमानस्थल केवल एउटा भौतिक संरचना मात्र नभई नेपालको पर्यटन क्षेत्रलाई विश्वव्यापी स्तरमा प्रतिस्पर्धा बनाउने एउटा गेम चेन्जर आयोजना हो। त्यसैगरी विश्व शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल लुम्बिनीलाई अन्तर्राष्ट्रिय जगतसँग सिधै जोड्ने उद्देश्यले निर्मित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग र टर्मिनल भवन जस्ता मुख्य संरचना निर्माणमा पनि चिनिया नर्थ वेस्ट सिभिल एभिएसनको पसिना जोडिएको छ। यी दुई विमानस्थलले नेपालको हवाई इतिहासलाई मात्र बदलेको छैनन्, बरु क्षेत्रीय सन्तुलन र वैदेशिक लगानीका लागि नयाँ सम्भावनाहरू समेत सिर्जना गरेका छन्। सडक पूर्वाधारको क्षेत्रमा नेपालले भोग्दै आएको भौगोलिक चुनौतीलाई चिर्न चिनिया प्रविधि अहिले वरदान साबित भइरहेको छ। सिद्धार्थ राजमार्गको सबैभन्दा जोखिमपूर्ण र मृत्यु मार्गका रूपमा बदनाम सिद्धबाबा खण्डमा निर्माणाधीन सुरुङ मार्गले जनमानसमा ठूलो आशा जगाएको छ। चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले निर्माण गरिरहेको यो सुरुङले बर्खायाममा हुने पहिरोको त्रासदीलाई सधैँका लागि अन्त्य गर्ने लक्ष्य राखेको छ। त्यसैगरी नेपालको आर्थिक लाइफलाइन मानिने नारायणगढ बुटोल सडक खण्डको विस्तार कार्य पनि चिनिया कम्पनीकै काँधमा छ। पूर्व पश्चिम राजमार्गको यो व्यस्त खण्डलाई 4 लेनमा विस्तार गरेपछि नेपालको आन्तरिक व्यापार र ढुवानीमा क्रान्तिकारी सुधार आउने अपेक्षा गरिएको छ, जसले गर्दा यात्राको समय र लागत दुवैमा भारी कटौती हुनेछ। नेपालको आर्थिक भाग्यरेखा बदल्ने र मुलुकलाई औद्योगिक युगमा लैजाने सामर्थ्य राख्ने दैलेखको पेट्रोलियम पदार्थ अन्वेषण अहिले राष्ट्रिय र अन्तर्राष्ट्रिय चासोको केन्द्र बनेको छ। चीन सरकारको करिब 2 अर्ब 50 करोड रुपैयाँको विशेष अनुदान र चाइना जियोलोजिकल सर्वेको उच्च स्तरीय प्राविधिक टोलीले दैलेखको पहाडी गर्भमा लुकेको ऊर्जाको खजाना उत्खनन गरिरहेको छ। श्रीस्थान र नाभिस्थान जस्ता क्षेत्रमा भइरहेको यो वैज्ञानिक ड्रिलिङले नेपाललाई इन्धनमा आत्मनिर्भर बनाउने ठोस आधार तयार पारेको छ। यदि यहाँ व्यावसायिक उत्पादन सम्भव भयो भने यसले नेपालको व्यापारिक घाटालाई न्यून पार्ने मात्र नभई समग्र अर्थतन्त्रलाई नै नयाँ दिशा दिनेछ। अर्कातर्फ हिमालय छिचोलेर रेल चढ्ने नेपालीको दशकौं पुरानो सपनालाई यथार्थमा बदल्न काठमाडौँको केरुङ रेलमार्गको भौगर्भिक अध्ययनले महत्त्वपूर्ण भूमिका खेलेको छ। अत्यन्तै कठिन भूगोल र संवेदनशील भौगर्भिक बनावटका बीचमा चिनिया प्राविधिकहरूले गरिरहेको यो अध्ययनले नेपाललाई चीनको विशाल रेल सञ्जालसँग जोड्ने रणनीतिक योजनालाई मूर्त रूप दिइरहेको छ। यो रेलमार्ग केवल एउटा यातायातको साधन मात्र नभई नेपाललाई ल्यान्डलकबाट ल्यान्डलिङ्क मुलुकमा रूपान्तरण गर्ने एउटा बलियो सेतु बन्नेछ। चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ र हिमालय वारपार बहुआयामिक कनेक्टिभ नेटवर्क मार्फत भित्रिएका यी परियोजनाहरूले नेपाल र चीन बीचको सम्बन्धलाई नयाँ उचाइमा पुर्याएका छन्। यी आयोजनाहरूले नेपालको भौतिक पूर्वाधारमा आधुनिक प्रविधिको जग मात्र बसालेका छैनन्, बरु नेपाली जनताको समृद्धिको सपना एउटा बलियो आशाको सञ्चार पनि गरेका छन्। छिमेकीको यो सहयोग र सहकार्यलाई सही रूपमा सदुपयोग गर्दै आयोजनाहरूको समयमै सम्पन्नता र प्रभावकारी सञ्चालन सुनिश्चित गर्नु अहिलेको मुख्य राष्ट्रिय दायित्व हो। यसरी चिनिया लगानी र प्रविधिको साथमा नेपालले आफ्नो उज्जवल भविष्य खाका कोरिरहेको छ।